सुनसान रात थियो, आकाशमा तारा चम्किरहेथ्यो। त्यतिकैमा हामी एक ठाउँमा आयौँ अनि यो ठाउँ त कस्तो राम्रो रहेछ। अनि यहाँ चाहिँ यस्तो बस्ने ठाउँहरू पनि रहेछ, एकदम क्वाइट प्लेस। अनि हामी चाहिँ राति त नभनौँ, 9 बजे होला। अनि यहाँ घुम्न आएको, कति राम्रो पार्क छ। अनि म तपाईँलाई यहाँ जाली देखाउँछु, कलर चेन्ज हुन्छ यहाँनिर। अब यस्तो गर्नु यस्तो छ। अब यहाँनिर गऱ्यो भने फेरि अर्कै जाली हुन्छ, बस्नु ल, अलिक टाइम लाग्छ ल। अब त्यसपछि यता पनि लाइट छ, त्यो लाइटले चाहिँ पऱ्यो बित्तिकै आफैले जाली देखाउनु सुरु गरेको छ, त्यही भएर कलरफुल भइरहेको छ लाइटहरू पनि। म यहाँ आएँ भने चाहिँ एकदम खुसी हुन्छ कि उनीहरू। अनि अस्तिदेखि आऊ भनिरहेको थियो, अनि आज चाहिँ हाम्रो ठ्याक्कै टाइम मिलेको भएर चाहिँ मैले भनेको थिएँ। अनि म आउने बित्तिकै लाइटहरू पुरै अन अफ अन अफ गरेर उनीहरू रमाइरहेको छ। अनि ऊ यहाँ माथि पनि पुरै लाइट अन भइरहेछ। त्यतिमा यत्तिकै लाइट बालिँदैन है, किनकि मैले यहाँ आउनु भने भएर लाइटहरू अन भएको छ नि त होइन, त्यही भएर एकदम रमाइलो छ। Thank you so much लाइटहरूलाई पनि, नभए भए त अँध्यारो हुन्थ्यो भिडियो नै, त्यस्तो रमाइलो हुन्थेन, अनि तपाईँहरूलाई देखाउन पनि पाउँदैन। सो यहाँ यता हर्स राइडर पनि हुनुहुँदो रहेछ। म आउने बित्तिकै किन भाग्नु खोज्नु भएको रहेछ मलाई थाहा भएन। यताबाट इन्ट्री रहेछ नि त यहाँबाट। म पनि यहाँबाट आएको हो। अन्त यहाँबाट फेरि लाइटहरू स्टार्ट, कस्तो राम्रो ठाउँ छ हेर्नु त। यताबाट फेरि लाइट स्टार्ट भयो, कति राम्रो छ। अनि यहाँ जहिले पनि यो ठाउँ चाहिँ एकदम धेरै प्याक हुन्थ्यो। अनि आज चाहिँ म आउने भनेर पहिले हामीले बुक गरेको भएपछि यो ठाउँ एकदम खाली भएको छ मेरो लागि भन्नु मात्रै होइन। अनि तर एकजना मान्छे चाहिँ यहाँभित्र आउनु भने पनि नमानिकन यहाँ एक्लै बसिरहनु भएको छ। म तपाईँहरूलाई देखाउँछु, यता आउनु त। हेलो, ल उहाँ चाहिँ मैले यता आउनु भनेको थिएँ, तैपनि तपाईँले बुक गरेको ठाउँमा म आउँदिनँ भनेर यहीँ बसिरहनु भएको रहेछ क्या। त्यस्तो नभन्नु होला, के भने अब कालो मान्छे भए पनि एकदम मन सफा रहेछ कि, त्यही भएर बुक गरेको ठाउँमा आउनु भएन। केही छैन, हामी एकैछिनमा आउनु जोइन हुनु, अब मन लाग्दैन भने एकैछिनमा हामी गएपछि पनि आउन सक्नुहुन्छ। कालु रामज्यू। कस्तो लाग्यो तपाईँलाई यो ठाउँ? मलाई त एकदमै राम्रो लाग्यो, रमाइलो भयो। लाइटिङ पनि एकदम राम्रो है, क्वाइट प्लेस। अनि हामी चाहिँ एकजना यहाँ अलपत्र परिरहनु भएको जस्तो छ है, यता हेर्नु त, उहाँलाई चिन्छु। Excuse me, can I help you? के भयो तपाईँलाई? होइन, हामी हेल्प गर्छौँ कि तपाईँलाई। यसरी कसलाई कल गर्न लाग्नु भयो, कल पनि लागेन जस्तो लाग्यो। न त हामी तपाईँलाई ड्रप गरिदिन्छौँ, अप्ठ्यारो नमान्नु होला।
लाग्यो लाग्यो, भोक पनि लाग्यो, सबै लाग्यो।
सबै लाग्यो। ल एकैछिनमा त्यसो यहाँ बस्दै गर्नु, चेयर छ, हामी खानेकुरा लिएर आउनेछौँ। ओके, तपाईँलाई कस्तो लाग्यो आजको यो भिडियो? अनि यो पार्क चाहिँ अस्ति पनि हामी आइसकेको थियौँ, तर कस्तो राम्रो थियो। अनि अस्ति चाहिँ एकदम प्याक थियो कि, अनि त्यही भएर आज चाहिँ मैले तपाईँहरूलाई नै भिडियो देखाउँछु भनेर अलरेडी बुक गरेको है। कति डलर पो परेको थियो, अनि त्यही भएर अब मैले देखाएँ। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला। ओके, नेक्स्ट टाइम फेरि योभन्दा खतरा भिडियो लिएर राम्रो ठाउँमा तपाईँहरूलाई लैजानेछु। Okay, take care, bye bye.